तीन तहको सरकार आएपछि स्थानीय स्तरमा विकास निर्माणका कामले ठूलो फड्को मारेको देखिन्छ। स्थानीय स्तरमा विकासको अनुभूति गर्न नपाएका आम सर्वसाधारणले स्थानीय सरकार निर्वाचित भएर आएसँगै विकासका कामले तीव्रता पाएको हो। यसरी विकास भएको पालिकाहरूमा प्रदेश 1 को सुनसरीमा रहेको इटहरी उपमहानगरपालिका पनि एक हो। इटहरीलाई तत्कालीन सरकार मन्त्री परिषदको विकास समितिले विक्रमसम्म 2071 साल मङ्सिर 16 गते गरेको निर्णय र विक्रमसम्म 2071 पुस 28 गते नेपाल राजपत्रमा प्रकाशित सूचना अनुसार उपमहानगरपालिकाको लागि चाहिने आवश्यक प्रक्रिया पूरा भएपछि नगरपालिकाबाट उपमहानगरपालिकामा घोषणा गरिएको थियो। इटहरीलाई उपमहानगरपालिका घोषित गर्दा यसमा तत्कालीन एकम्बा, खनार, पकली तथा हाँसपोसा गाविसलाई समावेश गरिएको थियो। यस नगरमा जम्मा 18 वडा कार्यालयहरू रहेका छन्, जसमध्ये पनि तुलनात्मक रूपमा हेर्दा इटहरी वडा नम्बर 4 विकासका सन्दर्भमा अग्रस्थानमा रहेको छ। स्थानीय सरकार निर्वाचित भएर आएको 5 वर्षे कार्यकाल अन्तिम चरणमा पुगेसँगै वडामा अधुरा रहेका कामहरू पूर्ण भइसकेका छन्। शिक्षा, स्वास्थ्य, यातायात, खानेपानी, सञ्चार लगायतका क्षेत्रमा यो वडा अग्रस्थानमा रहेको आम सर्वसाधारणले बताउँदै आएका छन्।
पहिला त अब बाटोघाटोहरू कहाँ यस्तो थियो र, पहिला त 10 फिटे बाटो, 8 फिटे बाटो, यहाँ त दलदलै थियो, यो त सबै अनि त्यहाँ बस्ती नै थिएन। पहिला हाम्रो घर भनेको यही थियो, अनि यता दुई चारवटा घर थियो, यहाँ त पुरै अनि खाली थियो। अनि यहाँ चाहिँ कोपी बारी लाउँथ्यो, यो सबै खाली खाली जग्गा थियो सबै। अनि मान्छेहरू त्यो के अरे त्यो माओवादी कालमा सबै पहाडतिरबाट सब ओर्लेर यता आयो, घर बना टन्न। अहिले विकास पनि भयो, रोड बाटो घाटो सबै, अनि यो बिजुलीहरू सबै राम्रो भयो, नेट सेट यता टेलिफोन सेलिफोन सब राम्रो भयो।
प्रतिनिधि आउनुभन्दा अगाडि 4 नम्बरको हलगडाहरू प्राय खाल्डाखुल्डी हिलो थियो भनेदेखि अहिले चिल्लो बाटो प्रायः सबै चिल्लो भइसकेको छ। नभए पनि ड्रेन बनिसकेको छ, ग्राभेल बनिसकेको छ। पहिलाभन्दा विकासको दृष्टिकोणले अहिले हलगडा अथवा 4 नम्बर वडा नै प्राय विकासमा अगाडि भएको छ।
स्थानीय निर्वाचनबाट निर्वाचित भएर आएका जनप्रतिनिधिले आम सर्वसाधारणलाई देखाएका सबै सपना त पूरा गर्न सकेनन्, तर पनि विकासको काममा भने आम सर्वसाधारण सन्तोषजनक रहेको अवस्था छ। शिक्षाको अवस्थाको कुरा गर्ने हो भने यहाँ निजी र सामुदायिक गरेर दर्जनौं विद्यालयहरू रहेका छन्। यस वडाको मुख्य समस्या भनेको खोला तटबन्ध रहेको छ। यस वार्ड भएर बग्ने बुढी खोला, ट्याङ्ग्रा खोला, खेती खोला जुन सुनसरीकै ठूला खोला भनेर चिनिन्छन्। यी खोला यसै वडा नम्बर 4 बाट बग्ने हुँदा यहाँको तटबन्धका लागि वडा अध्यक्ष सहितको टोलीले उल्लेखनीय काम गरेको इटहरी 4 गैरी गाउँका स्थानीयले बताएका छन्।
स्थानीय सरकार आएपछि त लगभग लगभग खोलाको तारजाली हाल्ने कार्यक्रम लगभग लगभग 1 करोडको समथिङ भइसक्यो होला। यो अहिलेको तत्काल योजनाबाट तपाईँको यो लगभग लगभग 20 लाखको योजनामा स्थानीय सरकार र प्रदेश सरकारको तर्फबाट हामीलाई 1 करोड समथिङ बजेट अनुसार नै त्यहाँको आफै म अध्यक्ष, उपभोक्ता समितिको अध्यक्ष, सचिव पनि मै हो होइन। अहिले तत्काल 20 लाखको योजना भर्खरै समापन भएको छ। पहिला पनि 20 लाख तपाईँको समथिङ 1 करोडको सबै स्थानीय र तपाईँको स्थानीयको पहलमा र तपाईँको सिँचाइ अथवा प्रदेश सरकारको मातहतबाट चाहिँ 1 करोडको समथिङ यो बुढी खोलाको तटबन्धन कार्य भएको छ। र स्थानीय सरकार आएपछि जब कम्तीमा पनि अब पुलदेखि लिएर तपाईँको बाटोघाटोको विस्तारहरूमा तपाईँको धेरै विस्तार भएको छ। यो जस्तै अब हामी जुन ठाउँमा अहिले बसिरहेका छौँ यो ठाउँ पनि एउटा स्थानीय सरकार आएपछि नै हाम्रो यो टायल बिछाउने कार्यक्रम भयो। स्थानीय सरकारको रोबरका नै तपाईँको अहिले बाटोहरू ड्रेन निर्माण भइरहेको छ। जस्तै यहाँ अहिलेको तत्काल चाहिँ अब पोहोर साल क्रमागत बजेट हो। स्थानीय सरकारहरू जब त आउनुभयो, अवसरहरू आउनुभएको छ, त्यसपछि पोहोर 5 लाखको योजनामा यो विस्तार भएको छ ड्रेन निर्माण कार्यक्रम। अनि त्यसपछि अहिले फेरि यो जति हामी काम गरेका थियौँ पोहोर साल, त्यसपछि फेरि अपुरो भएका बाटाहरूको लागि तपाईँको स्थानीय सरकारबाट नै हामीले 5 लाख अधुरो ड्रेन मार्ग भनेर चाहिँ नामाङ्कन भएर चाहिँ रातो डायरीमा आएको छ। हामीले त्यो काम अहिले यहाँ भइरहेछ।
यहाँ रहेका बालबालिका कोही कसै शिक्षाको पहुँचभन्दा बाहिर रहनु परेको छैन। बेला बेलामा यस वडा कार्यालयले गाउँ गाउँमा गएर विद्यालयको अवस्थाका बारेमा जानकारी दिने गरेको छ भने शिक्षा सुधारका लागि स्रोत साधनको व्यवस्था पनि गर्दै आएको छ। आम सर्वसाधारणको हक हितका लागि बेला बेला सिपमूलक कामहरूको तालिम लगायत युवाहरूलाई स्वदेशमै रोजगारीको सिर्जना गर्नका लागि कृषि पेसालाई व्यावसायिक बनाउने पहल पनि यस वडाले उत्तिकै गरेको छ। देशमा भएका कृषिजन्य स्रोत साधनको सदुपयोग गरेर यो बजार क्षेत्र भएका कारण कौशी खेतीका लागि बिउ, मल लगायतका कुरा उपलब्ध गराउँदै आएको छ। अबको समय स्थानीय सरकारको अन्तिम वर्ष रहेको छ। यसभन्दा अगाडि जे जति विकास निर्माणका कामहरू भएका छन् त्यसको अवस्था सुधारात्मक नै छ। तर जो निर्माणाधीन रहेका छन् त्यसलाई भने स्थानीय सरकारको 5 वर्षे कार्यकाल अगावै सम्पन्नता गर्नुपर्ने चुनौती रहेको छ। स्थानीय सरकारको पालामा लामो समयबाट रोकिएका निर्माणाधीन कामहरू फटाफट निर्माण हुँदै आएका स्थानीयको भनाइरहेको छ।
पक्कै पनि तपाईँले भनेको चाहिँ ठिकै छ होइन, काम राम्रै भएको छ। यो पुरै एरिया चाहिँ डुबान क्षेत्र थियो विगत वर्ष अगाडि अगाडि। अहिले यो तपाईँले यहाँ पनि देख्न सक्नुहुन्छ है, यो ड्रेन हाम्रो सिधै बुढी खोलामा यहाँको पानी निकास गरेर तर त्यो परै माथिदेखि ल्याएको छ। पक्कै पनि हामी खुसी छौँ यो विषयलाई लिएर चाहिँ एकदम हामी खुसी छौँ। यो अब डुबान क्षेत्रबाट पनि जोगियो, प्लस पानीहरू अब यहाँ निकास सजिलो भयो यहाँ, नभए यहाँ बर्खाको समयमा चाहिँ कम्मर कम्मर पानीसम्म हुने दिनहरू पनि थिए।
देश विकास र समृद्धिको नारा बोकेको सरकारले विकास निर्माणमा भने कायापलट गर्न सकेको स्थानीयहरूले दावी गर्दै आएका छन्। शिक्षा, स्वास्थ्य, यातायात र पूर्वाधार विकासका सन्दर्भमा कुरा गर्दा यस नगरपालिकामा साना ठूला दर्जनौं पुल पुलेसा निर्माण भएका छन्। स्वास्थ्यको हिसाबमा कुरा गर्दा स्थानीय सरकार आउनुभन्दा पहिले स्वास्थ्य उपचार गर्न कठिन भएर ज्यान जाने अवस्था थियो। तर स्थानीय सरकार आएपछि भौतिक विकासमा मात्र नभएर स्वास्थ्यका क्षेत्रमा समेत उल्लेखनीय काम भएको स्थानीयले बताएका छन्।
जहाँसम्म स्थानीय सरकारको कुरो आयो, स्थानीय सरकारले अब समुच्च चाहिँ भन्न सक्दिनँ म, हाम्रो इटहरी वडा नम्बर 4 मा चाहिँ धेरै काम भएको छ। बाटोघाटो, ढुङ्गा गल्ली। अब यहाँको एउटा समस्या भनेको के छ भने हाम्रो डुबान क्षेत्र हो। यो डुबान क्षेत्रमा यो माथि 2 नम्बर वार्डको पानी सबै यहाँ आउँछ र डुब्छ, त्यसलाई व्यवस्थित हुनुपर्छ। कृषकहरूका लागि पनि ठिकै नै गरे जस्तो लाग्छ अहिलेको चाहिँ स्थानीय वडा सरकारले, किनभने अब हाम्रो एउटा मौरी समूह छ, त्यसलाई पनि राम्रै गरेको छ। भ्याएसम्म बाटोघाटो त कहीँ पनि बाँकी राखेको छैन हाम्रा नेताजीहरूले।
स्थानीय सरकार आएपछि धेरै सजिलो र धेरै छिटो र सजिलो काम भएको हामीले महसुस गऱ्यौँ। पहिला चाहिँ स्थानीय सरकार हुनुभन्दा अगाडि चाहिँ आफूलाई के चाहियो, विद्यालयलाई केही आवश्यक चाहियो, विकास गर्नु पर्यो भने सधैँ शिक्षा कार्यालय धाउनु पर्ने, शिक्षा कार्यालयलाई चाहिँ ढकढक्याइरहनु पर्ने, हाम्रो पहुँचै नपुग्ने त्यहाँ त्यस्तो अवस्था थियो भने अहिले स्थानीय सरकार आइकन चाहिँ हाम्रै घर आँगनमै सिंहदरबार आएर धेरै सजिलो भएको छ। हामीले उहाँसम्म जानु पर्दैन। प्रतिनिधिहरू पनि त्यत्तिकै, जनप्रतिनिधिहरू पनि त्यत्तिकै आएर चाहिँ रेखदेख गर्नुहुन्छ अनि हाम्रा कुरा छिटो र चाँडो पुग्छ। एकदमै सजिलो र एकदमै काम गर्न सजिलो महसुस भएको छ। हामी सबैले यही महसुस गरेका छौँ।
यस वडामा स्थानीय सरकार आएपछि नै जनताका हक हितमा समर्पित भएर रात दिन काम गर्दै आएको र निम्नवर्गीयका लागि समेत तालिमदेखि क्षमता अभिवृद्धिको कार्यक्रमहरू आयोजना गर्दै आएको, कृषि र क्षेत्रमा पनि मौरी पालन, कौशी खेतीमा विशेष ध्यान दिँदै आएको स्थानीय कृषकहरू बताउँछन्।
जस्तो मौरी पाल्ने जुन हाम्रो यो ग्रुप छ, समूह छ, व्यक्ति विशेषमा छ, यो नितान्त आवश्यक थियो यो ट्रेनिङ। यसबाट चाहिँ हामीले मौरीको परिकार, मौरीलाई कसरी चाहिँ हामी पाल्न सक्छौँ, यसको स्याहार सुसार र यसको उत्पादन गर्नका लागि यसलाई चाहिँ के गर्नुपर्छ भन्ने कुरो हामीले प्रष्ट यहाँबाट बुझ्यौँ। रोग सम्बन्धीको पहिचान भयो अनि यसको डिम्बा, लार्भा, बच्चाहरू, प्युपाहरूको लागि कस्तो अवस्थामा हुन्छ, कुन अवस्था हुन्छ, कसो हुन्छ भन्ने कुरो हामीले प्रष्ट थाहा भयो। र मौरी समायोजन र मौरीलाई जस्तो त्यसलाई चाहिँ फुटाउने, घार फुटाउने त्यो सिस्टम पनि हामीले सिक्यौँ होइन। धेरै नै अब त्यो यो त लाभदायक कार्यक्रम हो।
मुख्यतया इटहरी वडा नम्बर 4 का सन्दर्भमा यहाँ रहेका महिला र जो तल्लो वर्ग भनेर शोषणमा परेका छन् उनीहरूका लागि विशेष गरेर यस वडाले महिला आत्मनिर्भरका कार्यक्रम, शिक्षा, स्वास्थ्य जस्ता कुरामा विशेष काम गरेको इटहरी उपमहानगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष बताउनुहुन्छ।
सूचना केन्द्र त्यहाँबाट सञ्चालन गर्ने तयारीमा छौँ अहिले हामी। अहिले खास गरी अब खानेपानीको पाइपलाइनहरू विस्तार नभएका ठाउँहरूमा खानेपानीको पाइपलाइनहरू विस्तार गर्ने र स्वच्छ शुद्ध पिउने पानी उपलब्ध गराउने, गरिब र विपन्न वर्गका वडावासीहरूलाई चाहिँ सहुलियत दरमा चाहिँ खानेपानीको धाराहरू जडान गर्ने। यहीपल्ट यही हिजो अस्ति एक हप्ता अगाडि मात्रै पनि 4 नम्बर वडाका करिब 50 भन्दा बढी परिवारहरूलाई चाहिँ न्यूनतम 3500देखि 11,000सम्म तिरेर उहाँहरूलाई चाहिँ बाँकी पैसाको अनुदान दिलाउने गरिकन खानेपानीको धाराहरू जडान गर्ने काम भइराखेको छ। अहिले खानेपानी उपभोक्ता संस्थाले 15,500 रुपियाँ पैसा चाहिँ एउटा धाराको लागि रकम लिन्छ। त्यसमा चाहिँ खानेपानीले र थोरै सङ्घीय सरकारले हालेर नगरपालिकाले पनि परारको साल हामीले हालेका थियौँ, यसपालि छैन। त्यो गरेर चाहिँ सहुलियत दरमा चाहिँ अनुदानमा विपन्न, गरिब, असहाय, एकल अपाङ्गता भएकाहरूलाई प्राथमिकतामा राखेर धाराहरू अहिले जडान गर्ने काम गरिराखेको छ। यसरी हामीले स्वास्थ्य, शिक्षा अनि रोजगारी, खानेपानी, पूर्वाधार, मानवीय विकास लगायतका सबै क्षेत्रहरूमा काम गर्ने प्रयत्न गरेका छौँ। अब हामीले गर्नै पर्ने र गर्न नसकेको काम 4 नम्बर वडा बाढीको कारणबाट असाध्यै धेरै प्रभावित हुन्छ। त्यो एकदमै धेरै डुबानको जोखिममा छ। त्यो डुबानलाई न्यूनीकरण गर्न अथवा त्यो जोखिमबाट बचाउनको लागि हामीले निकै ठुलो प्रोजेक्ट चाहिँ सञ्चालन गर्नुपर्छ। त्यो अहिलेसम्म हामीले चाहिँ दीर्घकालीन हिसाबले गर्न सकेको छैन। तात्कालीन हिसाबले यसो खोला पैनीहरू सफा गर्ने ओर्ने मात्रै कामहरू चाहिँ हामीले गऱ्यौँ। त्यो काम हामीले गर्न सकिराखेको छैन। अहिले वर्ल्ड ब्याङ्कले झन्डै 1.25 अरब रुपियाँको प्रोजेक्ट हामीसँग चाहिँ एमओयु भइसकेको छ। नगर प्रमुखज्यूले त्यसमा चाहिँ सम्झौतामा दस्तखत गरिसक्नु भएको छ, कन्सल्टेन्ट नियुक्ति भइसकेको छ र योजना छान्ने प्रक्रियामा छ। सम्भवतः हाम्रै कार्यकालमा हामी योजना छनौट गर्न सक्छौँ भन्ने लागेको छ। त्यो भयो भने कमसेकम यो डुबानको समस्या 4 नम्बर, 6 नम्बर, 9 नम्बर, 8 नम्बर यी बजारका वडाहरू र अब यो ट्याङ्ग्रा खोला, खेती खोला र माथिदेखि 2 नम्बर र 3 नम्बरदेखि आएको पानीबाट जुन खालको डुब्ने खतरा छ त्यसलाई त्यो डुबानबाट मुक्त गर्नको लागि करिब त्यसको आधा रकम अर्थात् झन्डै 50 करोड जति पैसा चाहिँ यो ड्रेनेज सिस्टमलाई अपडेट गर्ने र यो बाढी डुबानलाई चाहिँ न्यूनीकरण गर्ने, डुबानबाट मुक्त गर्ने त्यो योजना चाहिँ सञ्चालन गर्नुपर्छ भनेर अनौपचारिक हिसाबले हाम्रो कुरा भएको छ।
स्थानीय सरकार निर्वाचित भएर आएको 5 वर्ष पूरा हुन केही महिना मात्र बाँकी रहेको छ। यसरी 5 वर्ष आम जनताका घर घरमा पुगेर काम गर्ने सरकारले आखिर जनताका लागि के कति काम गरे त्यो भने आम जनताले नै बताउनेछन्। पछिल्लो समय हामीले वडा नम्बर 4 का स्थानीयहरूसँग कुरा गर्दा स्थानीय सरकारको काममा सन्तोषजनक रहेको प्रतिक्रिया दिएका छन्। अझै पनि यस वडाको मुख्य समस्याका रूपमा रहेको खोला कटानका समस्याहरूलाई अझै पनि तटबन्धको काम अपुग भएका कारण तटबन्ध अझै वृद्धि गर्नुपर्ने स्थानीयहरूको माग रहेको छ। वडामा भएका विकासका पूर्वाधार, भौतिक संरचनाको निर्माण र आम जनसमुदायमा भएको कामले जनताको मन जित्न सकेको सरकारवाला निकायको ठम्याइ छ।
बेलबारी।